म आज भाइहरूलाई दामी कुरा भन्छु है ल।
हुन्छ।
र तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
र हामी एउटा अहिले भाइहरू टिनेजर एजमा छ है, एउटा हुन्छ नि एउटा बढ्दो उमेरमा छ। यो बेला यति साह्रो जोस हुन्छ, यो बेलामा यति साह्रो जोस हुन्छ, यति साह्रो हुन्छ नि अब भित्रीबाट हौ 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 त्यस्तो टाइपको भइरहेछ। यति बेला यो जोसमा चाहिँ नि अलकत्र टालिएको पनि कोट्याएर खाने जोस है यो चाहिँ भाइहरूको चाहिँ। र यति बेला चाहिँ यति बेसी नराम्रो चिजहरू आउँछ, यति साह्रो शैतानको कुराहरू आउँछ, यति साह्रो हुन्छ नि तान्ने कुराहरू आउँछ। यति बेला चाहिँ नि हुन्छ नि बिग्रिने अवस्थामा यो जोसमा चाहिँ यस्तोमा हुन्छ। र यो जोसमा चाहिँ धेरै सिक्न पर्छ र त्योपट्टि होइन, तर हामी परमेश्वरको वचनपट्टि हामी सिक्नुपर्छ है। र यो बेला चाहिँ नि यो जोसमा चाहिँ नि धेरै नराम्रो कुराहरू आउँछ, धेरै नराम्रो सोचहरू आउँछ, यस्तो गर्दा पो के हुन्छ होला, यस्तो गर्दा पो के हुन्छ होला भनेर। तर हामी परमेश्वरप्रतिको, हामी परमेश्वरको छोराछोरी भएपछि चाहिँ नि हामी त्योपट्टि होइन, हामीलाई आमा बाउलाई आदर गर्नुपर्छ, हामी आमा बाउले भनेको टेर्नुपर्छ। के गर्नुपर्छ अरे? टेर्नुपर्छ है। र हामीले सानैदेखि बाउआमालाई असलसँगले गऱ्यो भने बाउआमाले पनि हामीलाई माया गर्नुहुन्छ र उहाँहरूले भनेको कुरा हामीले गऱ्यो भने हुन्छ नि एकदमै हामीलाई ब्लेस हुन्छ, एकदमै ब्लेस हुन्छ है। र यो उमेर चाहिँ हाम्रो एकदमै हुन्छ नि कस्तो हुनु भने अब बिग्रिने कुराहरूतिर त्यस्तो टिनेजर चाहिँ एकदमै तानिने हुन्छ नि, अरूको यो गर्दा पो राम्रो हुन्छ होला, यो टेस्ट गर्दा पो राम्रो हुन्छ होला, त्यस्तो हुन्छ है। र हाम्रोलाई आशा लाग्छ कि मेरो भाइहरू तर त्यस्तो हुँदैन है, एकदमै परमेश्वरप्रति गहिरेर जान्छ भन्ने म आशा गर्छु। र तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह।